भएको रहेछ। यो बाइकले टार्गेट गरेर जानु भएको छ अरे गाइज होइन। ओए ओए गाह्रो छ गाइज, गाह्रो। ओए अङ्कललाई फेरि कता हजार पर्छ भन्ने समस्या छ।
एकदम खुसी अलि 1000 रुपियाँ पारेरै लगेको साथीहरूले यहीँ देख्नु भएको छ तपाईँ।
Hello. Hey guys, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज है। अनि हामी चाहिँ तङ्ग्रामसम्मको यात्रा हो हाम्रो चाहिँ होइन, त्यही हो। अनि यहाँ चाहिँ हल्का समस्या पऱ्यो यहाँ ललितको, हाम्रो भाइरल मान्छे कमेडी मान्छेको समस्या पऱ्यो होइन, त्यही भएर चाहिँ यहाँ एकछिन रोकेको छौँ। अनि यहाँ गाइजहरू छन् यहाँ, आमा एकाएक रोनाल्डोको फ्यान रहेछन्। हाम्रो एनिस के को फ्यान हो त? कसको? भलिबलको? भलिबलको हिमाल सुनारी हो। आमा तिमी कसको हो त?
म त त्यही हो।
अँ त्यही हो। तिमी?
मानबहादुर। थाहा।
थाहा होइन। तिमी भलिबल खेल्दैनौ? सही हो, थाहा नभएकै राम्रो। ल थाहा भएर यस्तो हालत छ गाइज, ल गाह्रो। सही हो गाइज, अब के के हुन्छ भेट्नुपर्ने हुन्छ सही हो मोटो भ्लगमा। Bye bye. Camera angle कस्तो भयो यार? जस्तो भयो भने ठिकै छ गाइज। म चाहिँ बिस्तारै चलाउँछु है। यस्तो छ हालत चलाउने, केटाहरू अगाडि पट्टी हो। सही हो गाइज, यस्तो छ चलाइ स्टाइल। फेरि बाटो फेरि यो सोलिङ रहेछ क्या गाइज, सोलिङ, दिमाग खराब, झुर लाग्छ क्या मलाई यो यस्तो बाटो यार। थट यसरी देख्न पर्ने हुन्छ बेला बेलामा गाइज। सही हो, फर्स्ट टाइम बोल्नै नआइदिरहेको गाइज, गाह्रो। गिन्ड डाँडातिर छ मलाई सायद। अब अर्गल लाउन हामीलाई लगभग 15-20 मिनट जति लाग्छ होला, मलाई थाहा छैन कति लाग्छ है। बाइकको सफर मैले गरेको छैन, आफै चलाएर है चढेर चाहिँ आएको छु होला। त्यहाँ पारी चाहिँ हिलो गाउँ देख्न सक्नुहुन्छ गाइज, बबाल छ है, बबाल। अनि अर्गलमा चाहिँ मामाहरू हुन्छ क्या गाइज, मामाहरूले चाहिँ छोपिदिन पनि सक्छ कि गाइज यार, गाह्रो छ। त्यही भएर चाहिँ हामी नपड्काइकन आनन्द, नपड्काउने भन्दा पनि पड्किन्छ फेरि गाइज यार, यो बाइक गाह्रो छ। बाटो चाहिँ यस्तै छ गाइज। यहाँनिर हो क्या हो? हो यहाँनिर रहेछ, हाटै बाट्टिने रहेछ गाइज यार। लामो यात्रा मैले चलाएन नि त, धेरै लामो भनेको हिलेसम्म गएको छु गाइज होइन, त्यहाँभन्दा उता त म गएको छैन नि त होइन। त्यही भएर चाहिँ मलाई हल्का लामो यात्रा गर्दा चाहिँ हल्का गाह्रो हुन्छ गाइज, अरू त त्यस्तै हो। हिजो हेलकोसमा कार्यक्रम थियो होइन, शिविर थियो होइन, पुरै सबै स्वास्थ्य जाँचहरू गर्ने यताउति कामहरू थियो होइन। त्यहाँ चाहिँ मामाहरू आउनु भएको रहेछ। मामाहरूले चाहिँ यो बाइकले टार्गेट गरेर जानुभएको छ अरे गाइज होइन, त्यही भएर चाहिँ गाह्रो छ। अर्को लाउनु लागिसक्यो। यहाँ भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बवाल छ है, हेर्नुहोस्।
दामी साइडतिर आएको त्यो दाइले सही हो। अब वान्टेड बाइक अब पालिकामा आयो, अब सरहरू उनी यही हो, बिस्तारै जाने हो गाइज, हाई नहोस्। माथि भ्यू हेर्न सक्नुहुन्छ अर्गलको हल्का गाइज है। पारी चाहिँ सिले पऱ्यो त्यो पारीको है। ओ त्यो डाँडाको बाटो छ नि, त्यहाँदेखि जाने हो हामी, केहीको हटार छैन। राइट सेफ गर्नु पऱ्यो, त्यति हो, अरू मलाई केही थाहा छैन। बाइक पल्टाउन भएन, त्यति हो, बाइक चाहिँ पल्टाउन भएन, त्यही हो। भुस्कात आउन लाग्ने टाइममा चाहिँ माथि जाने बाटो छ कि एउटा, त्यो बाटोबाट चाहिँ हामी माथि गएर टङ्गराम पुग्न पर्ने हुन्छ। त्यही हो गाइस, हल्का लङ राइडको अनुभव पनि गर्न पाइयो, अनि नयाँ ठाउँ पनि घुम्न पाउने अनुभव चाहिँ हामीले लिँदैछौँ गाइस। सही हो, तपाईँहरूले पनि लिनुहोस् मसँगै। अनि बाइकले चाहिँ के कस्तो गर्छ, साथ दिन्छ कि दिन्न भन्ने कुरा हो, धोका नदेला भन्ने आशा गरौँ, आशा चाहिँ गरौँ, जे भए पनि जे जस्तो भए पनि। अस्ति नैको पालि हल्का गाह्रो भएको थियो मलाई सुरुको चोटि, मलाई राइड गर्न, बाइक राइड गर्न चाहिँ घर हल्का गाह्रो भइरहेको थियो हेलमेट लिएर उस गर्दाखेरि। तर आज चाहिँ हल्का सहज, कसम सहज भनेको यस्तो घु जस्तो बाटो आउँछ यार। स्कुटीमा आउँदै हुनुहुन्छ सर हाम्रो दिदी भनौँ होइन, स्कुटी पनि चल्दो रहेछ भने बाटो त बवाल छ होला नि गाइस होइन भन्ने, अनि गुल्टाउने होला। तेरि महानी कता हालिस् कुर्चात चिप्लेको हेर त, चिप्लेको। सो गाइस हामी चाहिँ अहिले अर्गलदेखि तल गैरामा आएको छौँ। यो खै के धुने, कुवा धुने खोला त होइन कि होइन गाइस, यो हो कि हो कि होइन थाहा छैन।
हो क्या, यही हो के होइन होइन,
हामी चाहिँ अब सिले पुग्नु पर्ने हुन्छ, सिलेबाट चाहिँ ओह्रालो झरिन्छ फेरि यस्तै अर्गलबाट ओह्रालो झरे जस्तै भर भिडियोमा हेरिराख्नु भयो होला के अरे। त्यसपछि भुस्कात नपुगिकन हामी चाहिँ अर्को बाटो जानुपर्ने हुन्छ। कस्तो हुन्छ राइड अब त्यहीमा हेर्न पर्ने हुन्छ। अब यो क्यामेरा चाहिँ यो मान्छेले युज गर्दै
धुलो चाहिँ उही खुवाइरहेछन् क्या उनले हामीलाई चाहिँ है। अब के गर्ने, अब कहाँ पल्टाउँछन् भन्ने डर हुन्छ, अनि फेरि पछि पछि हिँड्नु पऱ्यो। यस्तो छ है। पारी केटाहरू अझ आउँदैछन्, कोही तारकाबाट हिँड्दैछन् रे ललितहरू गाइस। अब फेरि बाबु झोला मिलाउने अस्ति भुलिदिएछन् के अरे सुड्डल त झोला त यार, दिमाग खराब। ओए ऊ धन्न गएन त गाइस, के हो र हेलमेट यस्तो मिलाउँदै थियो नि गाइस, धन्न गइएन त यार, कुनातिर गइएन त धन्न गाइस। उडाएको छ, हामी पनि उडाइदिउँ न यिनीहरूलाई, के छ र, हामी चाहिँ खत्रै हो नि फेरि गेम देखाउने यस्तो रमाइलो गर्न जाऊँ न भन्ने छ गाइस। उही कुदा खाने मैले गाइस, फेरि बाइक उही कुदा खाने, तर यिनीलाई जति कुदायो भने भर्खर भेटाउँछु म फेरि यस्तरी स्वाइँ हल्लाएर टक्क लगाएर गाइस। उही कुदाइरहेको छन् पुरा। मेरो आँखा त खतरा धुलो पसिराख्यो गाइस, आँखामा त है यस्तो धुलो पसिराख्यो कि पुरै नभए। र त्यही हो गाइस, हामी टक्क लगाएर अब विशेष धन्यवाद त म लेलिन दाईलाई दिन चाहन्छु होइन। लेलिन दाईले टक्क लगाएर हामीलाई दर्ता हालिदिनु भयो, ल भाइहरू गएर खेल भन्नुभयो, एकदम धेरै धेरै धन्यवाद छ लेलिन दाईलाई होइन। त्यहाँ चाहिँ अरे के अरे प्रेमा भाउजूलाई होइन, प्रेमा भाउजूले चाहिँ हामीलाई ल जाउँ न त भनेर प्रेमा भाउजूले पनि केही रकम सहयोग गर्नुभएको, प्रेमा भाउजूलाई पनि धेरै धेरै धन्यवाद छ होइन गाइस। त्यही हो, टक्क उहाँहरूको माया साथ सपोर्टले गर्दा त हामी अब गेम खेल्न हिँडेका छौँ, न त कहाँ हुन्थ्यो गाइस, टक्क लगाएर है। र के भएर कहाँ हौ त्यति मिलन कता त पसलमा?
ल जाऊ राम्रोसँग।
अलराइट गाइज, हामी चाहिँ सिले आइसकेको अवस्था छ। त्यहाँ आएर हल्का ढलक्क भएको अवस्था छ मेरो फेरि होइन। त्यहाँ आएर रोकिदिएको, फेरि ढलक्क भइदिएर केही भएको छैन बाइकलाई त। त्यही गाइज, अनि सिलेको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हल्का मात्रै ल। बबाल छ ल, बबाल बबाल। त्यो पारीको अर्को त्यो बाटो हुँदै यता घुमेर यहाँ आइयो होइन। हामी फेरि अब यो डाँडामा यहाँबाट अब तल झरेर अनि फेरि माथि निस्किनु पर्ने हुन्छ। राइट गाइज, ल हाम्रो केटाहरूलाई पनि हामीले भेटाइसकेको अवस्था छ। मेरो बाइक चाहिँ एकछिन एमनले चलाइरहेको अवस्था छ। झोला हेरौँ न बोकाइ फेरि यार। उता केटाहरू छन्, सयो यहाँ जीवन छ, म चाहिँ एकछिन आराम है त, सयो। अनि हामी चाहिँ ल त्यो चाहिँ भुस्कातो होइन, ए भुस्कातो होइन, भुस्काटो। हामी चाहिँ अहिले सिलेमा छौँ गाइज है। त्यो भुस्काटमा चाहिँ हामी जान्नौँ है गाइज है। सयो गाइज, ल ओ यता हेर, ल ल ल राम्रो सक्यो। छ्या, उ त्यहाँबाट खिच्नु पर्ने रहेछ। भुस्काटको भ्यू है गाइज। बिस्तारै बाबु बिस्तारै, गयो केटो गयो।
A few moments later.
हामी चाहिँ यो पुतली घुम्ती भन्ने छ होइन, यो घुम्ती, यो घुम्तीबाट चाहिँ हामी यता नगएर यता जानुपर्ने हुन्छ। केटाहरू चाहिँ यति छ। आयो है आयो, राइडरहरू आयो।
केटा भाइरल कपाल।
गाइस हेरौँ न बाटो कस्तो घुमाउरो हो यार। ऊ तल त्यही बाटो आएको हामी चाहिँ। यहाँ पनि हल्का हल्का बस्ती चाहिँ रहेछ है। हाम्रो ताराखोलामै पर्छ यो चाहिँ। सही हो, घर चाहिँ बवाल छ त बे। सही हो। ए गाइस ल बाइक चाहिँ मैले राइड हानिरहेको छ। त्यही हो जङ्गल, पुरै जङ्गल हो गाइस, पुरै जङ्गल, पुरै जङ्गल छ गाइस। बवाल बाटो चाहिँ सोलिन रहेछ।
A few moments later.
So right guys, हामी चाहिँ ताराखोलाको सिमानामा आइसकेको अवस्था छ। यहाँदेखि उता चाहिँ के पर्छ, तङ्ग्राम पर्छ, ए धम्जा। यो ठाउँ चाहिँ धम्जा पर्छ रे गाइस। यहाँदेखि उता केटाहरू चाहिँ एकाएक राइडरहरू, आमामामा सही हो। बाटो चाहिँ डेन्जर थियो गाइस, खतरा बवाल। कोही कोही ठाउँ मेरो लागि चाहिँ कोही कोही ठाउँ अप्ठ्यारो चाहिँ थियो, केटा राइडरको लागि त त्यस्तै हो होइन। दामी धुरी देख्न सक्नुहुन्छ, बवाल देखिन्छ यहाँबाट चाहिँ। सही हो। अब चाहिँ यहाँबाट उता चल धम्जा गाविस वार्ड नम्बर यताउति। सही हो। ल उहाँको चाहिँ यहाँ मूर्ति बनाएको अवस्था छ। बाटो फेरि उही घुम्टी घुम्टी बाटो फेरि क्या हो। भ्यू चाहिँ बबाल छ गाइस है, खतरा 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 बबाल बबाल। हावा यस्तो मस्त चलिरहेछ है, भ्यू चाहिँ बबाल छ। हामी कहाँ भन्ने थाहा छैन गाइस होइन। आइज केटाहरू भागिसक्यो, बाटो बिग्रियो भन्दै अझ केटाहरूले यार, त गाह्रो छ यार। ल बाटो चाहिँ यस्तै छ, सही हो। मक्खन छ क्या केटा भ्यू त आमा, मलाई यस्तो भ्यू खतरा लाग्छ क्या केटाहरू। वहाँ पुगिसक्यो। हामी चाहिँ मेलामा आउनु लागिसकेको अवस्था छ गाइस, हेरौँ न भ्यू। ल गाइस फाइनल्ली हामी चाहिँ मेला हुने ठाउँमा आइसकेको अवस्था छ। केटाहरू चाहिँ उता बाइक यताउता गर्दैछ है। यहाँ चाहिँ यस्तो छ मेला चाहिँ, यस्तो रहेछ गाइस। सो राइट गाइस, यहाँको एङ्गलबाट चाहिँ केटाहरू चाहिँ चिल भएको छ, त्यहाँ बसिरहेको छ। यताको एङ्गलबाट नि बवाल देखिरहेको छ भ्यू चाहिँ, अनि यता झार्दाखेरि पनि दामी चाहिँ देखिरहेको छ फेरि होइन। सही छ, सही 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 सही। सो राइट गाइस, देख्न सक्छ यहाँ चाहिँ यो बल पारेपछि होइन, त्यहाँ 1000 पनि छ फेरि आमामा।
छोक्री हाल्थ्यो त विनोद।
तेरिका फेरि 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 ल मिलन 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 मिलन
गाह्रो छ यार। यहाँ 50 रुपियाँ चाहिँ परिसकेको अवस्था छ है फेरि गाह्रो। ओए गाह्रो छ गाह्रो छ गाह्रो छ
मिस्टेक है। ओ स्पोन्सर गर त कता कसैले हान्छन् मिलनले।
गाह्रो छ। ल स्पोन्सर हान्नु एमन।
रिङ्की
त्यही गर्ने कता।
ओए
हजारकै चाहिँ टाक्नुहुन्छ त तपाईँले।
ठुलै हो नि। अनि पर्छ पर्छ खेलाउने चाहिँ फेरि अङ्कलले है फेरि। ऊ पैसा फेरि यता मिलनले हान्ने छन्। ओए ओए
उता उता 500 चेक गरौँ त 1000 पर्छ।
अङ्कललाई फेरि कता हजार पर्छ भन्ने समस्या छ।
होइन, म एकदम खुसी अलि।
खुसी हो
किन गर्नुहोस्, 1000 रुपियाँ पारिरै लगेको साथीहरूले यहीँ देख्नु भएको छ तपाईँहरूले।
आजै भर्खरै हो र।
भर्खरै पारिरै लगेको।
ल ठिक छ ठिक छ।